नमस्कार। कार्यक्रम अपाङ्ग आवाजबाट आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। कार्यक्रम अपाङ्ग आवाजमा आज हामी मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्तिहरूले भोग्नु परेका स्वास्थ्य सम्बन्धी तयार पारिएको एक सामग्री र आवागमनका क्रममा भोग्नु परेका समस्याहरूको बारेमा दृष्टिविहीन व्यक्तिहरूसँग गरिएको कुराकानी लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। कुनै पनि दुर्घटनाको कारणले ढाडमा चोट लागेर मानिस मेरुदण्ड पक्षघात हुन पुग्दछ। नेपाल सरकारको परिभाषा अनुसार मेरुदण्ड पक्षघात भई अपाङ्गता भएका व्यक्तिहरूलाई शारीरिक अपाङ्गताभित्र समावेश गरिएको छ। मेरुदण्ड पक्षघात भएका अधिकांश व्यक्तिहरूको कम्मरभन्दा मुनिको भागले काम नगर्ने, स्पर्श नहुने, दिशापिसाब आएको पनि थाहा नहुने, हिँडडुल गर्नको लागि व्हीलचेयरको प्रयोग गर्नुपर्ने हुन्छ। यस्ता प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको बढी मात्रामा पिसाब संक्रमण हुने, घाउचोट लागेको थाहा नहुँदा घाउ बढ्दै जाने, व्हीलचेयरमा बसिराख्दा बसेको ठाउँमा वा ढाडमा घाउ हुने जस्ता समस्याहरूले गर्दा स्वास्थ्यमा असर पर्ने गर्दछ, जसको कारण उनीहरूले धेरै स्वास्थ्य समस्याहरूको सामना गर्नु परेको छ। आजको कार्यक्रममा हामीले मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूले स्वास्थ्यमा कस्ता समस्याहरूको सामना गर्नु परेको छ, राज्यको तर्फबाट उनीहरूको स्वास्थ्य उपचारको लागि के कस्ता व्यवस्थाहरू गरेका छन् भनेर केही मेरुदण्ड पक्षघात भएका अपाङ्गता भएका व्यक्तिहरू स्पाइनल कर्ड इन्जरी पुनर्स्थापना केन्द्र र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रतिनिधिहरूसँग गरिएको कुराकानीलाई आधार मानेर तयार पारिएको सामग्री सहकर्मी शर्मिला विश्वकर्माले प्रस्तुत गर्दै हुनुहुन्छ।
नेपाल सरकारले मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूलाई शारीरिक अपाङ्गताभित्र समावेश गरेको छ। मेरुदण्ड पक्षघात अधिकांश रूपमा जन्म पश्चात हुने गरेको पाइन्छ। कुनै दुर्घटनाका कारण ढाडमा चोट लागेर यस्तो हुने गर्दछ। मेरुदण्ड पक्षघात भइसकेपछि अन्य कार्यहरू सम्पन्न गर्ने क्रममा जस्तै उनीहरूले स्वास्थ्यमा पनि विभिन्न समस्याहरूको सामना गर्नु परेको छ। मेरुदण्ड पक्षघात भइसकेपछि स्वास्थ्यमा धेरै समस्याहरूको सामना गर्नु परेको बताउनुहुन्छ गुल्मी जिल्लाका मेरुदण्ड पक्षघात भएका व्यक्ति दिनेश खत्री।
ढाडभन्दा तल्लोको भाग मेरो कुनै पनि सेन्स छैन, सबै चल्दैन, छोएको पनि थाहा हुँदैन, कुनै पनि त्यसमा सेन्स नै छैन, हिँड्न पनि सक्दिनँ, व्हिलचेयरको प्रयोग गरेर हिँड्नुपर्छ। अहिले चाहिँ घाउहरूको पिसाब इन्फेक्सन भन्ने अनि त्यस्तै समस्याहरू हामीले भोगिरहनु पर्छ। बस्दा बस्दै अब हामीले केही पनि थाहा हुँदैन होइन, हाम्रो कम्मरभन्दा तल्लोको भाग जुन चोट लागेर तल्लो भाग भएको हुन्छ त्यसमा केही पनि थाहा हुँदैन, नहुँदाखेरि हामी बसिरहनु पर्दा सुतिरहनु पर्दा बिस्तारै बिस्तारै अब रगडिँदा छाला खुल्सिँदा खुल्सिँदा बस्दा बस्दै घाउ हुन सुरु गर्छ अनि त्यसबाट घाउ हुन्छ। उपचार पाउन त हामीहरूको लागि अलिक गाह्रो नै हुन्छ। हाम्रो लागि जुनसुकै हस्पिटलहरूले उपचार गर्न सक्दैन र उपचार गर्न अलिक कठिनाइ नै हुन्छ। त्यस्तो समस्या मैले भोगिरहेको छु अनि म ठुलै समस्या भोग्नु पर्यो। घाउ ठुलै भएको थियो र मैले प्लास्टिक सर्जरीसम्म गर्न परेर अनि त्यसरी घाउ निको गराएको। त्यसमा अब सरकारी हस्पिटलहरूमा त थोरै भए पनि डिस्काउन्ट दिन्छ, तर यस्तो प्राइभेट हस्पिटलहरू पराएको त्यसमा चाहिँ अलि हामीले पैसा पुरै नै पेमेन्ट गर्नुपर्ने हुन्छ। सरकारी हस्पिटलहरूमा जाँदाखेरि त्यति पुरा रूपमा नदिएको हुन्छ। पुरा रूपमा दिन खोज्यो भने पनि कहिले कर्मचारी नभएको र कहिले को नभएको भनेर त्यहाँ चाहिँ पुरै सेवाहरू नपाएको अवस्था।
मेरुदण्डमा चोट लागेपछि अधिकांश व्यक्तिहरूको कम्मरभन्दा मुनिको भाग नचल्ने, छोएको दुखेको अनुभूति नहुने हुन्छ। यसका साथै दिसापिसाब पनि अनियन्त्रित हुने, कतिपय अवस्थामा दिसापिसाब भएको पनि थाहा नहुने जस्ता समस्याहरू हुने गर्दछ। यस्तो अवस्थामा उनीहरूले सीआईसी पाइपहरू, डाइपरहरू प्रयोग गर्ने गरेको पाइन्छ। मेरुदण्ड पक्षघात भइसकेपछि उनीहरू आफै हिँडडुल गर्न नसक्दा, कम्मरभन्दा मुनिको अङ्गहरूले काम नगर्दा, दिसापिसाब अनियन्त्रित हुँदा, चोटपटक लागेको पनि थाहा नहुँदा, व्हिलचेयरमा बसिरहँदा शरीरमा घाउ हुने, घाउ दुखेको थाहा नपाउँदा, घाउ झनै ठूलो हुने, पिसाब संक्रमण हुने जस्ता समस्याहरूले गर्दा अन्य रोगहरूले सताउने लगायतका स्वास्थ्य समस्याहरूको सामना गर्न परेको हुन्छ। आफूले भोग्ने गरेको स्वास्थ्य समस्याहरूको बारेमा बताउनुहुन्छ धादिङ जिल्लाका मेरुदण्ड पक्षघात अपाङ्गता भएका अर्का व्यक्ति लक्ष्मण राणा मगर।
अपाङ्ग मेरो कसो भने अब घरमा अब घाँस रुखबाट लडेको खुट्टाहरू नचल्ने प्रब्लम, अनि खुट्टामा सेन्स हुँदैन, दिसा पिसाबहरूको कन्ट्रोल भएर आउँदैन, त्यसको लागि समस्या नै पर्छ। अनि कम्मर मुनि भन्दा चल्दैन त्यहाँ। स्वास्थ्य समस्याहरू घाउहरू भइरहन्छ, धेरै लङ टाइम हुन्छ भन्दा यहाँ ढाडहरू दुख्ने, यता हिँड्दाखेरि धेरै लङ टाइममा चाहिँ समस्या हुने यस्तो भइरहन्छ। पानी पनि पेटभरि खायो भने युरिनहरू लिकेज भइरहन्छ होइन। लेकिन सिआइसी गर्छ, सिआइसी गर्दाखेरि अनि घाउ भनेको पछाडि बढी हाम्रो हिपोमा हुन्छ त्यहाँनिर बस्ने ठाउँमा, अनि घाउ भने बढी मात्रामा एकदम भइरहेको हुन्छ। समस्या भोगिरहेको छ, अहिले पनि घाउ छ पछाडि। सानो घाउ भए तापनि स्पाइनल कस्तो हुन्छ भने सेन्स हुँदैन, सेन्सलेस भएको कारणले रगतहरू सञ्चालन भएको यसमा विश्वलाई एकदम लङ टाइम लाग्छ। त्यसमा सुतिरह्यो भने 3 महिना ठ्याक्कै लाग्छ यसलाई घाउ बिसाउनलाई, त्यसमा एकदम लङ टाइम लाग्छ। अनि समस्या चाहिँ बढी भइरहेछ, अझै भुल्दैन लङ टाइम नै भइरहेछ, घाउ भइरहेछ, अनि त्यो घाउ पनि अलिक बढिरहेको छ, डेन्जर अवस्था छ अहिले। सुविधा त अहिलेसम्म हामीले पाएको छैन, त्यो सेवा सुविधा हामीले अहिलेसम्म पाएको छैन। त्यही अब सरकारले अब सबैलाई हेरिदिएको छैन, अपाङ्गहरू त भएकोलाई के के समस्या हुन्छ सेवा यो सबैले सरकारले उपलब्ध गराए औषधि उपचारहरूको लागि पनि होइन, त्यही भन्न चाहन्छु।
मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्तिहरू सामान्य रूपमा बिरामी हुँदा हाम्रा स्वास्थ्य संघ संस्थाका अधिकांश भौतिक संरचनाहरू अपाङ्गता मैत्री नभएको कारण उपचारको लागि आफै जान सक्दैनन्। घाउ सानो भएन्जेल यत्तिकै बस्नुपर्ने बाध्यता छ, किनकि उनीहरूले भनेको समयमा सहयोगीको व्यवस्था हुँदैन। यस्तो अवस्थामा घाउले ठूलो रूप लिँदै जान्छ र उनीहरूलाई अस्पतालमा नै भर्ना गर्नुपर्ने अवस्था आउँछ। अधिकांश मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूले त दिसापिसाब नियन्त्रित नहुने पिरले नियमित रूपमा आवश्यकता अनुसार पानी पनि पिएका हुँदैनन्, जसले गर्दा स्वास्थ्यमा असर गर्ने गर्दछ। नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क औषधि उपचारको सेवा दिने भने तापनि सहज रूपमा स्वास्थ्य सेवा नपाएको गुनासो गर्नुहुन्छ काठमाडौँ वनस्थलीकी मेरुदण्ड पक्षघात भएकी महिला झरना राणा।
म मेरो आफ्नो काम गर्ने सिलसिलामा अफिसको माथि छतबाट खसेको हो। हजुर, मेरो अब अपरेसन चाहिँ सुरुमा बिएनबीमा गर्यो, बिएनबी हस्पिटलमा। अनि त्यसपछि चाहिँ म रिह्याबको लागि चाहिँ सोल्टी मोडको स्पार्क हेल्थ होम भन्ने छ, त्यहाँ गएर म 8 महिना बसेँ। सुरुमा चाहिँ मेरो अब कम्मरदेखि मुनतिर दुवै खुट्टा कुनै पनि चल्थेन। व्हिलचेयर यसरी बाहिरतिर हिँड्दा चाहिँ युज गर्छु। स्वास्थ्य समस्यामा त एकदमै परिरहेको हुन्छ होइन। मेन कुरा भनेको हामीलाई दिसा पिसाबकै समस्या हो मेन कुरा भनेको है। अनि इन्फेक्सन हुने सम्भावना एकदमै हुन्छ, भइरहेको छ पनि त्यो है। पिसाब इन्फेक्सन चाहिँ टाइम टाइममा हुन्छ नै। उपचार चाहिँ म सिधै हस्पिटल जान्छु र त्यहाँको मेडिकेसन सुरु गरिहाल्छु। निःशुल्क स्वास्थ्य सेवा छ अरे, तर मलाई चाहिँ त्यति ज्ञान नभएको हुनाले म आफै पर्सनल्ली चाहिँ उपचार गर्ने गरेको छु। आर्थिक रूपमा अलिक कमजोर हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सहज चाहिँ दिनुपर्छ सरकारले। हामीलाई के अरे स्वास्थ्य सम्बन्धी चाहिने सामग्रीहरू हुन्छन्, जस्तो सिआइसी पाइपहरू होइन, अनि सिआइसी पाइप मात्र नभएर हामीलाई डाइपरहरू पनि युज गरिराख्नुपर्छ होइन। अब त्यो सबैसँग किन्ने क्षमता हुँदैन, त्यसको लागि पनि सरकारी लेभलबाट त्यो चाहिँ उपलब्ध गराइदिनुपर्छ भन्ने मलाई लाग्छ।
पाल्पा जिल्लाका कृष्ण खड्का 6 वर्ष अगाडि सन् 2010मा वैदेशिक रोजगारीको क्रममा मलेसियामा जाने क्रममा दुर्घटनामा पर्नुभयो। उक्त दुर्घटनाको कारण हाल उहाँको घाँटीभन्दा मुनिको कुनै पनि अंगले काम गर्दैन। उहाँका हरेक कार्यहरूमा सहयोगीको आवश्यकता हुने गर्दछ र हिँडडुलको लागि विशेष खालको व्हीलचेयर प्रयोग गर्नुहुन्छ। उहाँ सरकारी स्तरबाट कुनै पनि स्वास्थ्य सेवा निशुल्क नपाएको गुनासो गर्दै नेपाल सरकारले मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूको लागि निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउनु पर्ने बताउनुहुन्छ।
मेरो 2010मा मलेसियामा दुर्घटना भएर घाँटीबाट मन्दिर केही पनि चल्दैन। उपचारको क्रममा त अब पहिला त म अब धेरै 2-3 महिना त अनकन्सियस भइहाल्यो। त्यसपछि अब ठुल्ठुला घाउहरू भयो, त्यो समस्याहरू भयो। अहिले अब कहिले युरिन इन्फेक्सन हुन्छ, कहिले अब ज्वरो आउने, टाउको दुख्ने, त्यो अरू समस्याहरू भइरहन्छ नि। हामी अब क्याथेटरहरू लगाउने मान्छे पिसाबको पाइपमा दिशा कन्ट्रोल हुँदैन, समस्या हुन्छ कहिले पिसाबमा। अहिलेसम्म चाहिँ त्यस्तो स्वास्थ्य सम्बन्धी केही त्यस्तो सुविधा चाहिँ मैले पाएको छैन। स्वास्थ्य सेवा अन्तर्गत मेरो लागि 4000देखि 5000सम्म गर्नुपर्ने हुन्छ। अहिलेसम्म घरबाटै हो, दाइ हुनुहुन्छ, दाइले गर्नुभएको छ सबै। मेरो भनाइ चाहिँ के छ भन्दाखेरि कमसेकम हाम्रो लागि युरिन ब्याग र क्याथेटर स्वास्थ्य सम्बन्धी चाहिने सरकारले निःशुल्क मात्रै गराइदिए पनि हाम्रो लागि धेरै राहत हुन्थ्यो। प्लस मेरो त अब दिशा पनि थाहा हुँदैन, कोस्टम ब्याग लगाउनुपर्छ, दिशाको ब्याग, त्योहरू पनि उपलब्ध भयो भने घरबाट धेरै राहत हुन्थ्यो, तिर्नुपर्ने थिएन भन्ने मात्रै हो।
मेरुदण्ड पक्षघात भइसकेपछि उनीहरूले स्वास्थ्य समस्याका साथै स्वास्थ्य सामग्रीहरू किन्नको लागि पनि समस्याको सामना गर्नु परेको छ, जस्तै urine bag, catheter, diaper, CIC पाइपहरू। यस्ता सामग्रीहरू सधैँ किन्नु पर्दा उनीहरूलाई आर्थिक रूपमा पनि समस्या हुने गरेको पाइन्छ। मेरुदण्ड पक्षघात भइसकेपछि काभ्रे जिल्लाको सागा स्थित स्पाइनल पुनर्स्थापना केन्द्रले पनि उनीहरूको लागि पुनर्स्थापनाको कामहरू गर्दै आएको छ।
मेरुदण्ड पक्षघात भइसकेपछि उनीहरूको स्वास्थ्यमा आउने समस्याहरूको न्यूनीकरणका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयसँग मिलेर काम गर्न लागेको बताउनुहुन्छ स्पाइनल इन्जरी पुनर्स्थापना केन्द्रकी निर्देशक ईशा थापा।
सेन्टर काठमाडौँमा बस्ने मान्छेहरूको त त्यति नाजुक छैन, किनभने उहाँहरू आफै मोटिभेटेड हुनुहुन्छ र उहाँहरूको एक्सेस पनि छ होइन। तर जो पहाडी भेगमा हेल्थ पोस्टै तपाईँको 3 दिन 4 दिन चाहिँ नि हिँडेर आउनुपर्ने ठाउँ, त्यस्तो विकट ठाउँमा बस्ने व्हिलचेयर युजर्सहरूलाई चाहिँ धेरै समस्या छ र उहाँहरूले मेन कुरा उहाँहरूको मोबिलिटी नै छैन। मोबिलिटी नहुने बित्तिकै उहाँहरूको अनेक समस्या आउने, प्रेसर सोर हुने, डिप्रेसन हुने, उहाँहरूको चाहिँ नि हेल्थ केयरको अवस्था एकदमै नाजुक छ। त्यसमा चाहिँ नि हामीले विशेष ध्यान गर्नै पर्छ, मुख्यतः प्रेसर सोर होइन। त्यसकारण अहिले हामीले व्यापक रूपमा चाहिँ फलोअप कार्यक्रम भनेर सञ्चालन गरिरहेको छ। धेरै ठुलो फोर्थ ग्रेडको प्रेसर सोर कुहिने अवस्थामा पनि पुग्नु भएको छ कि न्युट्रिसनको कुरा आयो, हाइजिनको कुरा आयो होइन, र स्वास्थ्य सम्बन्धी अरू समस्याहरूले गर्दाखेरि उहाँहरूको चाहिँ अवस्था एकदमै नाजुक छ। र हामीले चाहिँ नि अब कसरी उहाँहरूलाई राम्रो गर्ने, कसरी रोगको उपचार गर्नेमा भन्नेमा चाहिँ हामी विशेष जोड पुऱ्याएर त्यतातिर कार्यक्रमहरू बनाउन लागिरहेका छौँ। स्पाइनल इन्जरी मात्रै नभएर हामीले चाहिँ न्युरो रिह्याब भनेर नसा सम्बन्धी रिह्याब चाहिनेहरूलाई के गर्न सकिन्छ चाहिँ धेरै मन्त्रालयसँग अहिले सहकार्य गर्दैछौँ। यो यसरी सेन्ट्रल लेभलमा एक ठाउँमा संस्था भएर पुग्दैन, सबै ठाउँमा मान्छेको पहुँच हुनुपर्छ। यो समयमा रेफरल भयो भने उहाँहरूले धेरै सेवा पाउनुहुन्छ भन्ने हिसाबले हामीले चाहिँ नि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग मिलेर कहाँ कहाँ अब यस्तो युनिटहरू चाहिँ खोल्न सकिन्छ जहाँबाट हामीले पुनर्स्थापना सेवा दिन सक्छौँ, मोबिलिटी एड्सहरू दिन सक्छौँ, काउन्सिलिङहरू गर्न सक्छौँ भनेर त्यतातिर चाहिँ अब हामी लागिरहेछौँ।
नेपाल सरकारले सबै प्रकारका नागरिकहरूको लागि विभिन्न औषधिहरू निशुल्क रूपमा वितरण गर्दै आएको छ। यसका साथै नेपाल सरकारको स्वास्थ्य नीति 2071 मा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई समावेश पनि गरेको छ। यो नीतिमा अपाङ्गता भएका व्यक्तिहरूले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउने भनेको छ, तर अपाङ्गता भएका व्यक्तिहरूले सरकारी अस्पतालमा उपचारको लागि जाँदा टिकटमा बाहेक अन्य सुविधा पाएको पाइँदैन। त्यस्तै गरी आर्थिक वर्ष 2072-73 मा मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूको उपचारको लागि सरकारी स्तरबाट 1 लाखसम्मको निशुल्क औषधिको व्यवस्था गर्ने भनिएको थियो। त्यो कुरा आजसम्म कार्यान्वयन भएको पाइँदैन। यसका साथै अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको धारा 25 मा स्वास्थ्य अधिकारको व्यवस्था गरिएको छ। यस्ता कुराहरू कागजको पानामा मात्र सीमित भएको अवस्था छ। त्यसैले आगामी दिनमा सरकारवाला निकायहरूले यस्ता नीति नियमहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्न जरुरी छ। मेरुदण्ड पक्षघात भएका अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य उपचारको लागि मन्त्रालयले काम गर्दै आएको बताउनुहुन्छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका जनस्वास्थ्य प्रशासक, नीति योजना अन्तर्राष्ट्रिय समन्वय महाशाखाका प्रमुख महेन्द्र प्रसाद श्रेष्ठ।
हाम्रो स्वास्थ्य मन्त्रालयले प्राथमिकता दिने समूहमा अपाङ्ग एउटा समूह पर्छ। अपाङ्ग, ज्येष्ठ नागरिक, असहाय, अति गरिब, विपन्नलाई हामीले चाहिने प्राथमिकता सूचीमा राखेका छौँ। त्यसमा हामी स्वास्थ्य सेवा अधिकांश सबै जनताले पाउनुपर्छ। त्यसमा पनि अपाङ्गहरूको पहुँचमा वृद्धिको लागि स्वास्थ्य मन्त्रालयले प्राथमिकतामा राखेको छ र उहाँहरूलाई सबै अस्पतालहरूमा, स्वास्थ्य केन्द्रहरूमा प्राथमिकता राखेर औषधि उपचार गर्ने नेपाल सरकारको नीति छ र त्यही अनुसारको कामहरू भइरहेको छ। स्पाइनल इन्जुरीलाई प्राथमिकता थिएन पहिला, पोहोर साल त्यसलाई चाहिँ प्राथमिकता राखियो। 1 लाखसम्मको निशुल्क औषधिको व्यवस्था गरिएको छ। पुनर्स्थापनको लागि विभिन्न एनजीओ आइएनजीओहरूसँग कामहरू भइरहेको छ। पोहोर सालदेखि पनि अब यो चाहिँ स्पाइनल इन्जुरी प्राथमिकता आएको छ। उहाँको औषधि 1 लाखसम्मको निशुल्क सरकारले गर्ने, औषधि उपचारको व्यवस्थाहरू गर्ने र स्पाइनल इन्जुरीको लागि उपचारहरूको सेवाको विस्तार गर्ने अस्पतालहरूमा त्यो काममा स्वास्थ्य मन्त्रालयमा काम भइरहेको छ।
कार्यक्रम अपाङ्ग आवाजमा अब हामी दृष्टिविहीन व्यक्तिहरूले भोग्नु परेका समस्याहरू प्रस्तुत गर्दैछौं। विभिन्न जिल्लामा भेटिनुभएका दृष्टिविहीन व्यक्तिहरूसँग तपाई दृष्टिविहीन भएकै कारण के कस्ता समस्याहरूको सामना गर्नु परेको छ भनेर हाम्रा साथी शर्मिला विश्वकर्माले सोध्नु भएको थियो। सुनौ उहाँहरूको जवाब जस्ताको तस्तै।
म अश्विन लम्साल, म धादिङ नेत्रहीन संघको अध्यक्ष। धेरै समस्या छ। कुनै सरकारी कार्यालयहरूमा जान्छौँ भने त्यहाँ चाहिँ त्यो ढोका अगाडि लेखेको हुन्छ, त्यो हामी देख्न सक्दैनौँ। विभिन्न ठाउँमा चाहिँ त्यो अप्ठ्याराहरू छन्। यसलाई चाहिँ दया र कृपाको जस्ता व्यवहारहरू गर्ने, कहिल्यै अवसर नदिने, यो धेरै कुरीतिहरू छ। हामीले झेल्दै आइरहेका छौँ यस्ता कुरीतिहरू।
मेरो नाम सम्झना बडुवाल, घर बर्दिया राजापुर। मेरो दृष्टिले म एसएलसी दिइसकेपछि भएको। हामीहरूलाई हिँड्न बाटोमा गाह्रो हुन्छ। हामी विभिन्न भवनहरूमा जाँदा त्यहाँ पनि भौतिक संरचना हामी दृष्टिविहीन मैत्री छैन, अपहेलनाको शिकार हुनु परेको छ। हरेक ठाउँमा तपाईँहरू दृष्टिविहीन हो, तपाईँहरू केही गर्न सक्नुहुन्न भन्ने जस्तो कुरा उपेक्षा गरेको छ। त्यस्तो व्यवहारहरू मैले धेरै पाउँछु। जनचेतनाको एकदमै अभाव छ गाउँ गाउँमा, त्यहाँ जनचेतना फैलाउनु पर्यो।
मेरो नाम गौरीलाल पार्गी डोटी। हामीलाई दृष्टिविहीन भएको कारणले हिँडडुल गर्न कठिन छ। सामाजिक रूपले भन्नु पर्दामा अझै पनि कुरीति लुगेर बसेको नै छ। जस्तै दृष्टिविहीनहरूले शिक्षातर्फमा धेरै अगाडि गइराखेका हुन्छन्, तर रोजगारमा अहिलेसम्म केही पनि पहुँचो जहाँसम्म सुदूरपश्चिमतिर अहिलेसम्म त्यसो भेटाएको नहुनाले अलि अप्ठ्यारो छ। हातमुख जोड्न पनि दृष्टिविहीन व्यक्तिहरूले अलि गाह्रो भइराखेको छ के।
मेरो नाम शिला घिमिरे। रूपन्देही बाहिर निकाल्न नै गाह्रो छ, उनीहरू घरभित्र गुन्जिरहेका हुन्छन्, परिवारले बुझ्न सकेको छैन, सामाजिक रूपमा पनि उनीहरूको विकास हुन सकेको छैन, आर्थिक रूपमा विकास हुन सकेको छैन। हामीले समाजमा पनि यस्तै किसिमको अपाङ्गता भएका व्यक्तिहरू केही न केही गर्न सक्छन्, यिनीहरूको पनि इच्छा चाहना हुन्छ भनेर जनचेतना सुरुवात गर्नुपर्छ जस्तो लाग्छ मलाई।
मेरो नाम राजेन्द्र बोहरा, मेरो घर चाहिँ महेन्द्रनगर। ब्रेल पुस्तक अहिलेसम्म मैले थाहा पाएको छैन मेरो जीवनमा। कलेज लेभलमा चाहिँ यो दृष्टिविहीन भएका व्यक्ति अलि अप्ठ्यारो तरिकाले भए पनि उहाँले सङ्घर्ष गरेर चाहिँ केही साथीहरू चाहिँ थोरै रूपमा चाहिँ अहिले शिक्षाको दायरामा हुनुहुन्छ। अब त्यसमा पनि सङ्घर्ष गरेर चाहिँ अहिले चाहिँ नि पढिराख्नु भएको छ। अपाङ्गभित्र तापनि दृष्टिविहीन भएका व्यक्तिहरू चाहिँ नि त्यो पहुँचको चाहिँ ठाउँमा नपुगेको हुनाले केही चाहिँ त्रुटिहरू चाहिँ छ भन्ने मलाई लाग्छ। रोजगारको सन्दर्भमा निकै अझै पनि अप्ठ्यारो परिस्थिति छ।
मेरो नाम रेणुका कोइराला, सुर्खेत बिनपा 9 बस पार्क। सामाजिक दृष्टिकोणमा अहिले पनि त्यति सहज चाहिँ भइसकेको छैन। आफैले पाउने अधिकार पनि गुमाउनु परेको छ। हाम्रो ठाउँमा अब वातावरण अहिले बिस्तारै बिस्तारै जे होस् अब सहज हुने सम्भावना चाहिँ छ, सहज चाहिँ भइसकेको छैन। घरबाट बाहिर निस्किनलाई पनि एकदमै गाह्रो छ, हरेक कुरामा कठिनाइ छ हामीलाई। यो समस्याहरूको समाधान होस् भन्नको लागि हाम्रा अभिभावकहरूलाई राखेर अझै पनि केही अलिकति अब जनचेतनामूलक तालिमहरू अथवा यस्तो गोष्ठीहरू होस् भन्न चाहन्छु।
केही समयको व्यापारिक विश्रामपछि कार्यक्रम अपाङ्ग आवाजमा पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, भर्खरै मात्रै रेडियो खोल्नु भएको छ भने अहिले तपाई कान्तिपुर एफएम 96.1 मेगाहर्ज र पोखरा, नेपालगंज, धनगढ़ी लगायतका क्षेत्रहरूमा तपाई हुनुहुन्छ भने 101.8 मेगाहर्जबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेशन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुन्छ। हामीले कार्यक्रम अपाङ्ग आवाजमा मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्तिहरूले भोग्न परेका स्वास्थ्य सम्बन्धी तयार पारिएको एक सामग्री र आवागमनका क्रममा भोग्नु परेका समस्याहरूको बारेमा दृष्टिविहीन व्यक्तिहरूसँग गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौं। अब हामी कार्यक्रममा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौं। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
अपाङ्गता महिला सशक्तिकरण समाज तनहुँको आयोजना तथा जिल्ला विकास समिति तनहुँको सह आयोजनामा अपाङ्गता भएका महिलाहरूको लागि एडभान्स ब्युटिसियन तथा कम्प्युटर तालिमको समापन कार्यक्रम तनहुँमा सम्पन्न भएको छ। उक्त कार्यक्रमका प्रमुख अतिथि तथा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रका उपाध्यक्ष प्रकाश पन्तले अपाङ्गता भएका महिलाहरूको आर्थिक विकासका लागि आय आर्जनमूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनुभयो। त्यसैगरी हेमा ब्युटी पार्लरका सञ्चालक शकुन्तला आलेले अपाङ्गता भएका महिलाहरूले ब्युटिसियन तालिम सिकेर आत्मनिर्भर हुन सक्ने बताउनुभयो। रिसर्चका अध्यक्ष मदन पौडेलले अपाङ्गता भएका महिलाहरूका लागि सञ्चालित गरिएका यस्ता तालिमले स्वरोजगार सिर्जना भई आर्थिक अवस्थामा सुधार हुन सहज हुने बताउनु भएको तनहुँबाट हाम्रा साथी दामोदर रेग्मीले पठाउनु भएको समाचारमा जनाइएको छ। बौद्धिक अपाङ्गताका अभिभावक महासंघ नेपालको आयोजनामा बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको कक्षा कोठा व्यवस्थापन सम्बन्धी कार्यशाला गोष्ठी काठमाडौँमा गरियो। सो कार्यक्रममा आयोजक संस्थाका अध्यक्ष मुकुन्द हरि दाहालले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा तथा अन्य क्रियाकलाप सञ्चालन गर्न कक्षा कोठाको व्यवस्थापन गर्नको लागि सरकारवाला निकायहरूलाई पनि जानकारी गराएर
काम गर्नुपर्ने बताउनुभयो। त्यसैगरी डाउन सिन्ड्रोम समाज नेपालकी अध्यक्ष शिला थापाले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको लागि कक्षा कोठा सञ्चालन गर्नको लागि अपाङ्गताको प्रकृति अनुसार बालबालिकाहरूलाई छुट्टा छुट्टै कक्षाको व्यवस्थापन गरेर दक्ष जनशक्ति उत्पादन गर्नुपर्ने बताउनुभयो। त्यसैगरी अटिजम केयर नेपालकी सचिव नीलम गौतमले यस्ता बालबालिकाहरूका लागि शिक्षा प्रदान गर्ने क्रममा उनीहरूलाई सिकाउन खोजिएको कुराको चित्रको प्रयोग गर्न सिकाएर पनि कक्षा कोठाको व्यवस्थापन गर्न सकिने बताउनुभयो। अपाङ्ग संघ म्याग्दीको आयोजना र आईएनएफ नेपाल बागलुङको सहयोगमा आर्थिक वर्ष 2072-73 को सामाजिक प्रशिक्षण कार्यक्रम बेनीमा सम्पन्न भएको छ। जिल्लामा अपाङ्गता सम्बन्धी भएका गतिविधि र समस्याहरूको विषयमा छलफल गरिएको थियो। सो कार्यक्रममा अपाङ्ग संघ म्याग्दीका प्रतिनिधि जगन्नाथ शर्माले संघको सामाजिक प्रतिवेदन सार्वजनिक गर्नुभएको थियो भने आईएनएफ सीबीआर अधिकृत सूर्यबहादुर कुँवरले संस्था मार्फत जिल्लामा भएका गतिविधिहरूको बारेमा सहजीकरण गर्नुभएको थियो। सो कार्यक्रममा अपाङ्ग संघ म्याग्दीका अध्यक्ष गोपाल केसी, जिल्ला विकास समितिका सामाजिक विकास अधिकृत हरिकृष्ण आचार्य, आयोजक संस्थाका उपाध्यक्ष गणेश सुवेदी, सचिव सुरेन्द्र केसी, जिल्ला स्थित सरकारवाला निकायका व्यक्तिहरूको सहभागिता रहेको म्याग्दीबाट हाम्रा संवाददाता संगीता पौडेलले पठाएको समाचारमा जनाइएको छ।
ल छोरी, तिमी किन न्याउरो?
बाबा, हाम्रो भाइकै उमेरको पल्लो घरको सानी पनि पढ्न कति मन गर्छ, उसलाई अपाङ्ग भनेर स्कुल पठाउने कुरै गर्दैनन्।
ओहो, हो त, मैले नि होसै पुगेन छु, म सम्झाइ बुझाइ गरौँला। काका, छोरीलाई स्कुल नराखेर के गर्नु भएको? विद्यालय स्वागत कार्यक्रम छ र यो साङ्ग अपाङ्ग सबैका लागि हो।
यति अपाङ्ग छ यो, के गर्न पढ्नु?
त्यसो नभन्नुहोस् काका, उनीहरूलाई झन् बढी शिक्षाको महत्व छ। अझ अपाङ्गलाई विद्यालयमा कुनै पनि शुल्क लाग्दैन, सरकारले छात्रवृत्ति पनि दिन्छ, अन्य निकायबाट सहयोगी सामग्री उपलब्ध हुन्छ। यस्तो कुरामा काका अबेर नगर्नुहोस्।
ए ल, म आजै छोरीलाई स्कुल लैजान्छु।
हो, तपाईहरू पनि आफ्ना अपाङ्गता भएका बालबालिकालाई नजिकैको स्रोत कक्षा, विशेष विद्यालय वा जिल्ला स्थित लेखाजोखा केन्द्रमा सम्पर्क राखी आजै विद्यालय पठाउनुहोस्। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासाहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाई आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौं। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा सिधै हाम्रो कार्यालयको फोन नम्बर 015155134 मा फोन गर्न पनि सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे कार्यक्रम अपाङ्ग आवाज लिएर आउने नै छौं। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।